जीटीए अध्यक्ष बिनय तामाङले दार्जिलिङ पहाडका महाविद्यालयहरूमा रहेका सम्पूर्ण समस्याहरूलाई एकसाथ आफू अघि राख्ने महाविद्यालय कर्तृपक्षलाई अपिल गरेका छन्। खर्साङ महाविद्यालयको 51औं स्थापना दिवस समारोहका अवसरमा नै जीटीए अध्यक्ष बिनय तामाङले पहाडका सबै महाविद्यालयहरूमा रहेका समस्याहरूलाई समाधान गर्न आफ्नो पक्षबाट हर सम्भव प्रयास गर्ने वचन दिएका छन्। यसका साथै उनले दार्जिलिङ पहाडमा स्थापना हुन लागेको राज्य विश्वविद्यालयको लागि पनि सहयोग प्रदान गर्ने अपिल गरेका छन्।
Miss Vidya Khati to receive her award.
अनि मलाई पनि फुल मन पर्यो, अमर सरलाई पनि फुल मन पर्यो, या रोहित सरलाई पनि फुल पर्यो, या डक्टर जसै सरलाई पनि फुल। अनि मानिलिनुहोस् डक्टर जसै प्यासी दाजुभाइ भन्नुभयो अरे I like this flower भन्नुभयो अरे। मैले पनि I love this flower भने म भन्नु त त्यही एउटा कुरो हो, उहाँलाई पनि मन पऱ्यो त्यो फुल, मलाई मन पऱ्यो। तर I like this flower भन्नेले चाहिँ त्यो गमलाबाट फुल छुडाएर लान्छ अरे, किनभने उसलाई मन पऱ्यो छुडाएर लग्यो अरे। तर I love this flower भन्नेले चाहिँ अझै गोडगाड गरेर पानी हालेर अझै राम्रो बनाइदिन्छ। तर अहिलेसम्म चाहिँ तपाईँ हामीले चाहिँ पहाडलाई चाहिँ I like Darjeeling hills मात्रै भन्दैछौँ। तर अब चाहिँ I love Darjeeling hills, I love Kurseong. त्यसले गर्दाखेरि मैले अब 8वटा ठुल्ठुलो सेल्फी लिने टाइपको जग्गा जग्गामा राखिदिँदैछु। खरसाङमा दुईवटा राखिदिँदैछु, मिरिकमा दुईवटा, कालिम्पोङमा दुईवटा र दार्जिलिङमा। अनि खरसाङको लागि चाहिँ आउँदा आउँदै रोहिणीमा एउटा डाँडामा मैले छानेको छु, यहाँ खरसाङको इन्जिनियरहरू त्यसको लागि बनाइरहेको छु। तपाईँले बम्बई जानुभएको छ भने या एम्स्टरड्याममा I लभको हार्टको साइन एम्स्टरड्याम, I लभको साइन मुम्बई, यसरी लेटर लेखेको हुन्छ। अनि दार्जिलिङको चाहिँ 29 फिट लामो छ, किन लेटर लामो, त्यसले गर्दाखेरि मैले पनि यहाँनिर तल त्यो तपाईँको तल बनाइदिन्छ, त्यो लामो ठुलो बनाउँछ, टाढैबाट देख्दाखेरि पनि I love Kurseong भइरहेको हुन्छ। तल आउँदाखेरि रोहिणीबाट उता आउँदाखेरि I love Kurseong, र यहाँ चाहिँ बजारमा चाहिँ कहीँनिर भिजिबल जग्गामा I love Kurseong हुनुपर्छ भनेर मैले भनिदिएको छु। दार्जिलिङको चाहिँ चौरास्तामा हुन्छ एउटा, एउटा चाहिँ बतासेमा हुन्छ, कालिम्पोङको पनि डेलोमा र कालिम्पोङ इन्ट्रान्स गर्दै गरेकोमा, अनि मिरिकमा चाहिँ तल टिङलिङ भ्यू पोइन्टमा र मिरिकको हिलमा 8वटा छ। खर्च 10 लाख रुपियाँ छ। तर त्यसले शिक्षा चाहिँ के दिँदैछ भन्दाखेरि चाहिँ हामीले आफ्नो जग्गा माया गर्नुपर्छ भन्ने शिक्षा चाहिँ मैले दिनु चाहेको मात्र हो। त्यसले गर्दाखेरि आज हाम्रोमा I like अस्ति त्यत्रो भन्यो भने पनि सुकुनामा मैले माया गर्नुपर्छ है, माया गर्नुपर्छ सुकुनालाई भनेको थिएँ। सोलर लाइट छ, स्ट्रिट लाइट छ अहिले जो हामीले लाउँदैछौँ सोलर लाइट, जग्गा जग्गामा ब्याट्री सिस्टम, माथिबाट दिनभरि घाम लाग्छ, आफै अन अफ गर्नु पर्दैन, आफै बल्छ। कतिवटा जग्गा खरसाङतिर पनि लाउँदैछौँ, दार्जिलिङतिर पनि, सुकुनामा पनि हामीले लगाएको थियौँ। अनिल थापा भाइ पनि जानुभएको थियो। मैले त्यहीँनिर भनेको यसरी I love गर्नुहोस् है, I love Sukna भन्नुहोस् है भनेर भनेको थिएँ। I like गरेछ। अस्ति हेर्नुहोस् त, 3टा स्ट्रिट लाइटको सुकुनामा ब्याट्री चोरी भयो। अब चोर्ने त बाहिरबाट आउँदैन, हेर्नुहोस्, फुटाउने बाहिरबाट आउँछ नि। त्यो पनि आजकल त मैले भनेको थिएँ त्यो इन्जिनियर्सहरूलाई, त्यो ब्याट्री चाहिँ मुनि नराख्नुहोस् है, अलिक माथि राख्नु, माथिबाट पनि चोर्दैछ। अब मुनि राखेको भए त अस्ति नै चोरिन्थ्यो। अब त्यो ब्याट्री चोरिसकेपछि बेलुका राति हिँड्दाखेरि बुढाबुढीलाई, नानीहरूलाई, बिमारीहरूलाई कति असुविधा भयो, त्यो तिनवटा अँधेरो भयो बाटो। अन्त यो चिजहरू चाहिँ हामीले अवेरनेस ल्याउनु अति आवश्यक छ। तपाईँले कलेजतिर पनि नानीहरूलाई भाइ गर्नुहोस्। र मैले ज्यादा बोलेँ होला, म एउटा प्रवचन दिने प्रवर्तक पनि होइन, तर अहिले धेरै चोट खाएकोले गर्दाखेरि त्यो चोटहरू नै तपाईँहरूलाई मैले बताइदिएको मात्र हो। अनि अवश्य नै यो चोटको मरहम चाहिँ तपाईँहरूको शिक्षित जमातले मेरो जाति बनाइदिन्छ भन्ने म एकदमै आशा साच्दै फेरि पनि खरसाङ कलेजलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि म माफी पनि चाहन चाहन्छु, किनभने उहाँहरू अस्ति मलाई निम्तो दिन आउँदाखेरि कार्ड, इन्भिटेसन कार्ड र मिठाई लिएर अनि खदा लिएर आउनु भएको थियो। उहाँहरूलाई मैले 4 घन्टा पर्खाउनु पऱ्यो, तर पनि भेटेर जानु भएन, भेट्नु जानु भएन, उहाँहरू पनि निस्किनु भयो। अनि एकजना सरको सुगर पेसेन्ट भएकोले गर्दाखेरि उहाँको सुगरलाई उयो पऱ्यो भनेर म बाहिर निस्केर त म मिटिङ 4.5 घन्टा बाटोमा मिटिङमा सोद्धाखेरि उहाँहरूलाई मैले भेट्नु नपाएर मलाई एकदमै दुःख लाग्यो। अनि मैले चारवटा उहाँहरूलाई कति एकजना फोन गरेर भने उहाँहरू सबैलाई माफी मागिदिनुहोस्, किन मेरो व्यस्तताले गर्दाखेरि यस्तो भयो। म एकदमै फोन मार्फत उहाँलाई मैले सबैको लागि माफी माग्दैछु आउनेहरूलाई, उहाँ